नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आजको बसाइमा रहेर मैले चाहिँ फन्डामेन्टल्ली स्ट्रङ हाइड्रो पावरको बारेमा केही चर्चा गर्छु। पछिल्लो समय हाइड्रोमा राम्रो चाम पनि छ र त्यो भनिरहँदा यता हाइड्रो पावर फेरि एउटा रेसिस्टेन्स एरियामा पनि छ। यो दुइटै यसमा अब के हुन्छ, ब्रेकआउट हुन्छ भने एकदमै राम्रो बढोत्तरी हुने सम्भावना र नेक्स्ट डेको ट्रेडिङ डेमा पनि भनौँ न, सन्डेको दिनमा, आइतबारको दिनमा यहाँबाट फेरि पनि रिजेक्सन भएर तलतिर झर्न थाल्छ भने हाइड्रोले करेक्सन पनि दिन सक्छ। अब करेक्सन दिएन र बढोत्तरीलाई निरन्तरता दिन्छ भने अहिले ट्रेन्डिङ स्टकहरू जो ट्रेन्डमा आइरहेछन् त्यस्तो स्टकमा जानुपर्ने हुन्छ। कस्तोमा ट्रेन्ड छ त हाइड्रो पावरमा भन्दा अहिले अलिकति फन्डामेन्टल स्ट्रङ, त्यो सप्लाई बढी भए पनि फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चलिरहेको छ, जस्तो बिपिसिएल भयो, त्यसपछि एसएचपिसी भयो होइन, सिएचसिएल, साहस जस्ता कम्पनीहरूमा अलिकति चाम देखियो। अब कुन छन् त अरू पनि आगामी पोटेन्सियालिटी भएका अथवा चलिरहेकाहरूमा पनि सपोर्ट र रेसिस्टेन्स कतातिर छ भन्ने कुराहरू चाहिँ हेर्छौँ। यो मैले चाहिँ आजको डाटालाई लिँदैछु, सस्तो सेयरबाट लिँदैछु, नेप्से अल्फाको पी रेसियोको आधारमा हामी कम्पनीहरू चुज गर्छौँ जो फन्डामेन्टली चाहिँ बेटर हुन्छन्। हाइड्रो पावरमा पी रेसियो 15 देखि 30 मा रहेका अपी र साहस हुन्। सबैभन्दा सस्तो मान्नु पर्यो पी रेसियोको आधारमा यिनी दुईटालाई। त्यसपछि 30 देखि 50 को बिचमा चारवटा कम्पनी छ, एएचपिसी, एकेपिएल, एमइएन र आरएफपिएल। यो प्रायः जसो तपाईँले हेर्नुहोस्, यिनीहरूमा केही न केही चाम अथवा बढोत्तरी देख्नुभयो पछिल्लो समयमा होइन। त्यसपछि क्रमशः हामीले यो तिनवटासम्मको लिस्ट चाहिँ आज हामी हेर्छौँ है। यिनीहरूलाई प्राविधिक रूपमा साथै फन्डामेन्टल अवस्था पनि हेरौँ। सुरुवात गरौँ सबैभन्दा पी रेसियोको आधारमा सबैभन्दा सस्तो देखिएका हाइड्रो पावरबाट। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने र यस्तै विविध किसिमका जानकारीहरू चाहिँ अपेक्षा राख्नुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि पनि मैले अनुरोध गरेँ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ, सामान्य पेड गाइडेन्स सर्भिस। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9848177674। यो वाट्सएपमा तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडिसकेपछि आजको विषयवस्तुतर्फ लागौँ। सबैभन्दा सस्तो पी रेसियोको आधारमा हाइड्रो पावरमा दुईवटा कम्पनी देखियो। पहिलो छ अपी र दोस्रो साहस। त्यहीँबाट आजको विश्लेषणलाई सुरु गरौँ है त। अपी पावर कम्पनीले पहिले पनि राम्रै मुभ दिएको हो होइन। यो चाहिँ अहिले भन्दा पनि योभन्दा अगाडिको मुभमा चाहिँ निकै राम्रो मुभ दिइसकेको कम्पनी हो। यद्यपि मुभ दिएको कम्पनी बढ्दै बढ्दैन भन्ने त भएन, तर पनि हामी यसमा जान्छौँ भने अलिकति स्टप लस चाहिँ सेट गरेर मात्रै जानुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। यो पटकको स्विङमा भने अलिक पहिलेको स्विङमा जस्तो धेरै बढोत्तरी दिएको छैन। यसले लगभग लगभग योभन्दा अगाडिको स्विङमा नै यसले 360 जतिको बढोत्तरी दियो। त्यसपछि राम्रै गिरावट भयो होइन, लगभग तपाईँको 162बाट बढोत्तरी भएको तपाईँ डबल जस्तो भयो होइन। त्यसपछि तपाईँको लामो समय साइडवेजपछि यसपटक बढ्न सुरु गरेको भनेको 285बाट र यति बेला छ तपाईँको 326मा। यसको राम्रो बढोत्तरी हुने भनेको यही लेभलको ब्रेकआउट पछि हो। फन्डामेन्टल्ली कम्पनी राम्रो छ, इपिएस 7, वितरण योग्य मुनाफा पनि 7 र 109 को नेटवर्थ छ। लगभग प्रायः जसो वर्षहरूमा यसले केही न केही लाभांशहरू दिने चाहिँ गरेको पाइन्छ है। अब तपाईँ जानुहुन्छ ट्रेडको लागि भने एकदम टाइटली स्टपलस गर्नुपर्ने हुन्छ। कहाँनिर त भन्दा 307 भन्दा तल लाग्छ भने स्टपलस गर्ने तरिकाले नयाँ हाईको एक्सपेक्टेसन 360 को टार्गेट राखेर तपाईँ जान सक्नुहुन्छ, धेरै सोच्नु नै परेन। दोस्रो कम्पनी साहस, जो पछिल्लो समय अलिकति चाम पनि देखेको छु। यो फेरि फन्डामेन्टल यस्तो राम्रो छ, यस्तो लोभ लाग्दो अवस्थामा देख्छु मैले यो कम्पनीको फन्डामेन्टल चाहिँ एकदमै ग्रिड नै लाग्ने खालको छ। इपिएस 29, वितरण योग्य मुनाफा 29 होइन, डिस्ट्रिब्युटर 29 नै वितरण योग्य मुनाफा छ। नेटवर्थ पनि 182 छ। फ्युचरमा 1:1 को राइट सेयर पनि आउने प्रस्ताव लिएर अगाडि बढिरहेको छ होइन। भर्खर बढ्न सुरु गरेको हो। यो प्रायः जसो 500 को पेरिफेरीमा यसले सपोर्टको काम गरेको छ यो कम्पनी घट्दाखेरि। यद्यपि तल पनि झरेको थियो केही समय अगाडि। अहिले 3 दिन बढिसकेपछि अन्तिम दिनमा यहाँ चाहिँ थोरै पहिलो रेसिस्टेन्सबाट रिजेक्सन भएको छ। 576 पहिलो टार्गेट एचिभ गरेको छ अनि करेक्सनमा छ। अब जान मिल्ने नै हो। 544 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जान मिल्छ। पहिलो टार्गेट नै तपाईँले यसमा राख्नुपर्ने हुन्छ कति त 640 को है। फन्डामेन्टल एकदम राम्रो। मैले त अहिले पनि लङ टर्मको लागि लगानी गर्न हाइड्रोमा चाहिँ कुनै बेटर छ भने one of the best stock नै हो भन्छु साहसलाई है त। भोलिको दिनमा यसको डाटा बिग्रियो भने फेरि हाम्रो धारणा परिवर्तन पनि हुनसक्छ, अहिलेको कन्टेक्समा हो नै। अब एएचपिसी छ अर्को है, फन्डामेन्टल राम्रो मध्ये एएचपिसी। एएचपिसी पनि जस्तो इपिएस हेर्नुहोस् 11 छ, वितरण योग्य मुनाफा 11 छ, 109 को नेटवर्थ छ होइन।
3.85 करोड किता हो यसको सप्लाई। योभन्दा अगाडिको अपीको एकदम धेरै सप्लाई छ, साहसको अपीभन्दा अलिक कम छ होइन। यसको पनि लगभग लगभग 4 करोडको पेरिफेरीमा, त्यति कम पनि होइन एकदम बेसी पनि होइन सप्लाईको कुरा गर्दाखेरि। टेक्निकल्ली सेटअप राम्रो नै बनाइरहेछ, ब्रेकआउट दिन सक्छ भने यसमा तपाईँले एउटा राम्रो मुभ पाउनुहुन्छ, त्यो लगभग लगभग 350 को चाहिँ पक्का हुन्छ। र अब यसमा जान मिल्छ स्टपलस राखेर, स्टपलस राख्नु पऱ्यो 290 भन्दा तल, विथ भोल्युम जान्छ भने स्टपलस गर्ने हिसाबले नयाँ बाई पनि गर्न मिल्छ। पछिल्लो समयमा भोल्युम पनि राम्रो आइरहेछ, ट्रेडको लागि हामी जान मिल्छ। त्यही नै हो, धेरै गहिराइमा जानु नै परेन, स्टपलस सेट गर्ने, टार्गेट सेट गर्ने र बाईको लागि जान सकिन्छ। अर्को कम्पनी हाइड्रोबाटै केपिसिएल, यो पनि बेला बेलामा निकै राम्रो मुभ दिन्छ र यो फन्डामेन्टली राम्रो पनि छ होइन। अनलकको टेन्सन छैन। अहिलेसम्म जति पनि मैले कम्पनी भने यिनीहरू अनलक भइसकेका कम्पनीहरू हुन्। 1 करोड 2 हजार किता यसको टोटल सप्लाई हो होइन। 548मा यसको मूल्य अहिले चलिरहेछ, 566सम्म पुगेको। र यसको सपोर्ट हेर्नुहुन्छ भने 511 भन्दा तलतिर विथ भोल्युम लाग्छ भने स्टपलस गर्ने हिसाबले हजुरले बाईको लागि हेर्न मिल्छ। अस्तिको दिनमा 524सम्म चलेर बसिरहेको अवस्था थियो, फेरि पनि त्यो लेभलमा 515सम्म आउन सक्छ। लगभग लगभग 500 भन्दा तलतिर लाग्न थाल्यो भने चाहिँ अलिकति खतरा हुन्छ, स्टपलस गर्नुपर्छ। टार्गेटको कुरा गर्दा 600 पहिलो हुन्छ र 640 दोस्रो टार्गेट तत्काललाई, फेरि त्यसपछि पुनः विश्लेषण गर्नु पर्ला। फन्डामेन्टल कुरा गर्दा 12 EPS 12को वितरण मुनाफा र 112को नेटवर्थ भएको कम्पनीको पनि लक खुलिसकेको हो, अनलकको टेन्सन पनि यसमा छैन। हरेक वर्ष धेरै थोर लाभांश दिने मध्येको कम्पनी यो पनि हो है त। त्यसपछि माउन्टेन एनर्जी, एकदम स्ट्रङ मध्येको अर्को कम्पनी हो माउन्टेन एनर्जी। यसले पनि राम्रो लाभांश दिँदै आइरहेको छ होइन, हरेक वर्ष मुभ सुरु भएको छ, डिस्ट्रिब्युसन लगभग सकाएको कि जस्तो छ, बढ्दाखेरि भोल्युमले पनि साथ दिएको छ। योभन्दा अगाडि दुई दिन राम्रै बाइक किता भयो, त्यसपछि फेरि करेक्सन पछि फेरि बढोत्तरी सुरु भएको छ। यहाँनिर थोरै एकुमुलेसन गरेर माथि लगेको जस्तो छ। 2 करोड 60 लाख किता हो, 42 मेगावाटको ठुलो प्रोजेक्ट छ, EPS 17, वितरण मुनाफा 23, 145को नेटवर्थ, सबै फन्डामेन्टल इन्डिकेटरले यसलाई सपोर्ट गर्छ। राम्रो करेक्सनमा पनि छ। टार्गेटको कुरा गर्दाखेरि 800 पहिलो टार्गेट हुन्छ है, सरी माफ गर्नुहोला, पहिलो टार्गेट 632 हुन्छ, त्यसपछि 800को टार्गेट हुन्छ। यो अलिकति इन्भेस्टमेन्टको लागि पनि बेटर छ। पछिल्लो समय 560सम्मको करेक्सन पनि यसले दिएको थियो है, अहिले 617मा छ है। स्टपलस राख्नु होला, 600 भन्दा तल लाग्छ भने स्टपलस गर्ने हिसाबले इन्टरडे लो बेसिसमा किता जोड्न मिल्छ। स्ट्रङ मध्येको एउटा हाइड्रो पावर यो पनि हो है। त्यसपछि अर्को छ RFPL। यी प्रायः जसोमा चाहिँ थोरै ट्रेन्ड देखिया छ, तपाईँले चार्टबाट हेर्नु भने क्लियर छ। RFPL यसको चाहिँ अब इपिएसहरू ठिक ठिकै छ, 100को नेटवर्क देखाउँछ। अनलकको कुरा गर्नु, यसको टोटल सप्लाई 70 लाखको अनलक भइसकेपछि पनि 70 लाख किता हो। पछिल्लो समय त एकदम ठुलो पहिरो गयो भनौँ, 1400-1500 पुगेको कम्पनी सिधा घटेर कहाँ आयो त 428सम्म झऱ्यो। त्यसपछि फर्किएको यो कम्पनीले दियो 667सम्मको बढोत्तरी दियो। अब यहाँनिर केही प्रफिट बुकिङ हुनसक्छ, एक दुई दिन पर्खिएर ब्रेकआउट पछि वा करेक्सन भएर लगभग 500को पेरिफेरीमा आउँदाखेरि बल्ल हजुरले बाईको लागि हेर्नुहोला, होइन भने अहिले केही करेक्सन हुने सम्भावना बढी देखेँ मैले यसमा चाहिँ है त। त्यसपछि अर्को यो हामीले पी रेसियो 30 देखि 50को बिचका कम्पनीहरू पनि हेऱ्यौँ। अब हामी 50 देखि 75को वरुणबाट सुरु गरौँ है त। वरुण छ, वरुण पनि फन्डामेन्टल हिसाबले राम्रै कम्पनी हो। यो लेभल ब्रेकआउट गर्छ भने वरुणमा फेरि अर्को एउटा मुभ आउँछ है। यो लेभल ब्रेक गर्छ भने वरुणले अल टाइम हाईको लेभल 425सम्म पनि जान सक्छ। तर यहाँबाट पटक पटक रिजेक्सन भयो भने निस्किनुपर्छ। खास गरी तपाईँले यसमा स्टपलस राख्दा 325 भन्दा तल भोल्युम सहित लाग्यो भने स्टपलस गर्ने हिसाबले वरुणमा हजुर ट्रेडको लागि जान मिल्छ। भोल्युम सहित इन्क्रिज हुने प्रयास छ, स्टपलस भने टाइटली नै सेट गर्नुपर्ने हुन्छ है। नयाँ टार्गेट पनि मैले भने वरुणमा। त्यसपछि अर्को कम्पनी CSCL पनि है, चिलिमे हाइड्रो पावरमा पनि एउटा मुभ त राम्रै आयो होइन, लगभग लगभग 478बाट बढेको 500 100 अङ्कको बढोत्तरी भयो। यसपछिको नजिकको टार्गेट 633 हो। तर तपाईँले यदि यो कम्पनीले स्टपलसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनी होइन, यदि यो कम्पनीले 560 भन्दा तलतिर भोल्युमसहित क्लोज दिने प्रयास गर्न थाल्यो भने तपाईँ निस्किनु होला र करेक्सनपछि 515तिर आइसकेपछि बल्ल बाईको लागि नयाँ हेर्नुहोला। सप्लाई एकदम धेरै छ, 8,78,000 किता हो, तर फन्डामेन्टल भने राम्रै कम्पनी हो। इपिएसहरू वितरण मुनाफा राम्रै छ, हरेक वर्ष 10% भन्दा बढी लाभांश दिने गरेको कम्पनी छ है। एकदम क्लियर छ, स्टप लस सेट गर्ने, नयाँ टार्गेट सेट गर्ने अनि जाने। इन्भेस्टमेन्टकै लागि भन्नुहुन्छ भने अहिले बढेको अवस्था छ, बरु घटेर तल्लो अवस्थामा 475 500तिर आउँदाखेरि चाहिँ मजाले इन्भेस्ट पनि गर्न मिल्ने कम्पनी हो है त। त्यसपछि मैले पटक पटक नाम पनि लिइरहेको हो, जीबीएल भन्ने कम्पनी पनि फन्डामेन्टल राम्रो छ, तर पछिल्लो समय भर्खर भर्खर प्रमोटरको अनलक भएको कारणले पनि त्यति राम्रोसँग बढेको छैन भनेको थिएँ। इपिएस 10, वितरणको मुनाफा 10 र 112को नेटवर्थ छ। 3 करोड 44 लाख कित्ता टोटल हो, 457मा चलिरहेछ। मजाले यसमा चाहिँ तपाईँले स्टप लस अलिक तल हुन्छ, 423 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले 420देखि लिएर बोलिङ्गरको अप्पर ब्यान्डसम्म 460सम्म एकदम मजाले कित्ता जोड्न मिल्छ। यसमा फन्डामेन्टल पनि राम्रो छ, राम्रो करेक्सनमा पनि छ। टार्गेटको कुरा गर्दा यदि यो कम्पनीले 480को लेभल ब्रेकआउट गर्छ भने पहिलो टार्गेट तपाईँले 523 र दोस्रो टार्गेट 564को पाउनुहुन्छ, 100 पोइन्टको टार्गेट बनाउन। एचएचएल केही हदसम्म फन्डामेन्टल राम्रो, यसको जिबिएलको पनि अनलकको हिसाबले त्यो टेन्सन रहेन। एचएचएल 411मा चलिरहेछ, 19,68,000 कित्ता, 25को 7 महिना 12 तारिकमा अनलक हुँदैछ यसको बाँकी यो 87,000 र 2 लाख कित्ता भनेपछि यसमा नजानु बेटर हुन्छ है, अनलक भइसकेपछि जानु बेटर हुन्छ। अहिले चाहिँ तपाईँको वेट गर्नु राम्रो होला है। यद्यपि करेक्सन चाहिँ राम्रो छ, एकदम एक महिनाभित्र एउटा स्विङ आउँछ भन्ने हिसाबले तपाईँ जोखिम लिनुहुन्छ भने 395 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने हिसाबले मात्रै जानु होला। फन्डामेन्टली त्यति नराम्रो चाहिँ होइन, नेटवर्क चाहिँ अलिकति कमजोर छ, 77 मात्रै यसको नेटवर्क छ, इपिएस भने सकारात्मक देखिन्छ। त्यति धेरै रिकमेन्ड गरिनँ मैले यसलाई। अर्को मान्डु, योभन्दा अगाडि त निकै राम्रो मुभ पनि गएको, यसमा चाहिँ बाढीले अलिक धेरै नै क्षति पुर्यायो होइन, त्यसपछि यो कम्पनी सुस्ताएको हो। तर पछिल्लो समय बोलिङ्गर एकदम स्क्विज भएको छ, साँगुरो भएको छ होइन। उसो त तपाईँले एउटा बाई सिग्नल मान्न सक्नुहुन्छ बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथिको क्लोजिङलाई। यसको टोटल सप्लाई 13,64,000 छ र 1 करोड 20 लाख कित्ताको प्रमोटर सेयरको अनलक हुन बाँकी छ, 2,73,000 लोकल सेयर पनि बाँकी छ। भनेपछि प्रमोटर अनलक भइसकेपछि यो पनि अलिक राम्रै क्याप छ, त्यति सानो छैन। अहिले चाहिँ जम्मा 13,64,000 पब्लिक सेयर भएको कारणले पनि माथि माथि सस्टेन भएको हो। 26को 9 महिना 10 तारिकमा अनलक हुने हो। टाइटली स्टप लस राखेर मात्रै जानु होला। 835 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले र 923 यो रेसिस्टेन्सको माथिल्लो लेभल पहिलो टार्गेट मानौँ। यसको ब्रेकआउट हुन्छ भने तपाईँले 1000को टार्गेट यसमा राख्न मिल्छ है त। त्यसपछि मान्डुपछि छ एनएचडिएल, एकताका निकै तहल्का पिटेको कम्पनी हो एनएचडिएल है। एनएचडिएलले पनि बजारमा एकचोटि निकै तहल्का पिट्यो, अहिले करेक्सन पछि फेरि राम्रै बढोत्तरी दिएको छ। जम्मा सेयर नै यसमा 38,82,000 कित्ता हो, अनलक भइसकेको कम्पनी हो र यसको फन्डामेन्टल अवस्था चाहिँ राम्रो छ। इपिएस, वितरणको मुनाफा, नेटवर्थ सबै कुराहरू राम्रो छ। अहिले करेक्सनमा पनि छ। 679 यसको एकदम स्ट्रङ रेसिस्टेन्स सपोर्ट हो, त्यो लेभल तोड्छ भने स्टप लस गर्नै पर्ने हुन्छ, अथवा अझ भनौँ 700 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले जान मिल्छ। यसको 760को पहिलो रेसिस्टेन्स र 885को दोस्रो टार्गेट बन्छ है। यो पनि फन्डामेन्टल राम्रो मध्येको अलिक माथि नै पुगेको छ। पहिला एकचोटि झन्डै हजार, झन्डै होइन हजार नै पुगेर झरेको कम्पनी हो यो। रिस्क पनि हुन्छ यस्तोमा भन्ने कुरा बुझ्नुहोस्, किनभने यसले ट्रेन्ड चाहिँ लुज गर्यो, किनभने लोवर हाई फर्मेसन गर्दै तल झरेको हो होइन। त्यस कारणले यसमा के हुनसक्छ त भन्दा लोवर हाई नै बनेर तल झर्ने सम्भावना पनि अधिक रहन्छ यस्तो खालको कम्पनीमा, त्यो पनि विचार गर्नुहोला। त्यसपछि अर्को कम्पनी छ रुरु। रुरु पनि हरेक वर्ष 10% भन्दा माथि नै लाभांश दिन्छ यसले पनि होइन। रुरु पनि हरेक वर्ष लाभांश चाहिँ राम्रो दिएको छ लगानीकर्ताहरूलाई। फन्डामेन्टल अवस्था राम्रो छ, इपिएस वितरण मुनाफा पोजिटिभ छ, 16 16 देखियो होइन, 130को नेटवर्थ छ। त्यसपछि यसको जम्मा सप्लाई 56,73,000 किता मात्रै छ होइन, राइट सेयरको प्रसङ्ग पनि छ। मूल्य पनि अलिकति महँगो छ, करेक्सन भएर 681सम्म चाहिँ झरेको थियो। अब हामी जाँदाखेरि 718 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ र 833को पहिलो टार्गेट हुन्छ है। फन्डामेन्टल राम्रो मध्ये एउटा यो पनि कम्पनी छ, प्रमोटरको अनलक भइसकेको कम्पनी हो। त्यसपछि अर्को कम्पनी छ एसएचपिसी। अहिले त बजारमा हटकेक मध्येको एउटा हो एसएचपिसी पनि। अब यसमा जान मिल्छ कि मिल्दैन भनेर धेरैले सोध्नुहुन्छ, नमिल्ने भन्ने कुरा हुँदैन होइन, किन भन्दाखेरि अपरेटर लागेको स्टक कति पुग्छ यसै कसैले भन्न सक्दैन।
फन्डामेन्टल आधारहरू सबै राम्रा छन्, इपिएस, वितरणीय मुनाफा सबै पोजिटिभ छ, 172 को नेटवर्थ छ। रेसिस्टेन्सको सामना गरेको छ, कमसेकम आइतबारको दिन चाहिँ पर्खिनु पर्ला, ब्रेकआउट हुन्छ भने जाने, होइन भने 590तिर सपोर्ट छ, त्यो लेभलमा हेर्न सक्नुहुन्छ। लगभग 575 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले। बढ्दो क्रममा भोल्युम पनि भएको हुनाले जोखिम चाहिँ लिन सकिन्छ। यदि जोखिम लिइहाल्नुहुन्छ भने 623 भन्दा अहिलेको अवस्थामा जोखिम लिनुहुन्छ भने 623 मुनि लाग्छ भने स्टप लस गर्ने हिसाबले मात्रै जोखिम लिनुहोला। टार्गेटहरू चाहिँ यसको बजारमा हल्ला चाहिँ अलिक माथिकै छ होइन, अल टाइम हाईमा रहेछ। अल टाइम हाई ब्रेक गर्छ भने स्टक बौलाउँछ भन्छन्, ब्रेकआउट भयो भने 1-200 पोइन्ट चाहिँ सिधा सिधा तानिन्छ यसमा, त्यो कुरा चाहिँ हो नै। तमोरको कुरा छ, तमोर मैले तपाईँलाई भनिरहने कम्पनी हो तमोर पनि होइन, फन्डामेन्टल राम्रो छ यो पनि, यो अरू जस्तो बढिसकेको पनि छैन। अनलक डेट पनि 2026मा छ, त्यो हिसाबमा पनि बेटर छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि सस्टेन छ। पहिलो रेसिस्टेन्स 543बाट थोरै रिजेक्सन भयो, त्यो लेभल ब्रेकआउट गर्न यसमा चाहिँ अलिक गाह्रो मानिरहेछ। 542को ब्रेकआउट हुन्छ भने नयाँ ट्रेडर पक्कै पनि आउँछन् होइन। हामीले लिने भनेको 500को नजिकतिर जब जब आउँछ कित्ता जोड्दा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। 500को नियरबाट जोडेको कित्ता 544को ब्रेकआउट हुन्छ भने सिधा तपाईँले 600को पहिलो टार्गेट र 620को दोस्रो टार्गेट पाउनुहुन्छ। सिचुएसनमा फेरि नयाँ हामीले चाहिँ टार्गेट सेट गर्न सक्छौँ। अप्पर हेवा खोला UHEWA, upper Hewa खोलाको कुरा गर्दाखेरि यसको 15 लाख कित्ता सप्लाई, यसको अनलक हुने बेला आयो, त्यसकारण यसमा कम्पनी राम्रो हुँदाहुँदै पनि जानुस् भन्न सक्ने अवस्था चाहिँ छैन। अनलक पछि मात्रै जानु बेटर हुन्छ, अहिले यसमा नहेर्नुहोस्, यसमा नजानुस् नै भन्ने सल्लाह छ। छ भने पनि घट्ने नै सम्भावना भएकोले बढ्छ धेरथोर भने तपाईँले प्रफिट बुक गर्नुहोला, सिधा कुरा। त्यसपछि UMRH है, UMRHले पनि तपाईँलाई राम्रो पर्फर्मेन्स गर्छ। मैले पटक पटक वाचलिस्टमा राख्ने मध्येको कम्पनी हो। सोलिड ब्रेकआउट दिएर अहिले चाहिँ एउटा राम्रो बढोत्तरीपछि पहिलो रेसिस्टेन्स एरियाबाट रिजेक्सन भएको अवस्था छ है। यसमा सर्ट टर्म ट्रेडर एकचोटि प्रफिट बुक पक्कै पनि गरिसके होइन, लगभग 400 648तिर रेसिस्टेन्स थियो, त्यसको नियर जाँदाखेरि अब नयाँ बाई चाहिँ हाम्रो 600तिर अथवा रिटेस्टको लागि फेरि पनि यदि यो कम्पनी 576तिर आउँछ भने फेरि नयाँ बाई गर्न मिल्छ। इपिएस, वितरणीय मुनाफा सबै कुराले राम्रो छ, सप्लाई पनि धेरै छैन, 44,31,000 कित्ता हो र यसको प्रमोटरको अनलक भइसकेको छ। यो लेभलमा बाई गर्नुहुन्छ भने अब बाई गर्दाखेरि चाहिँ 600 माथि बाई गर्नुहुन्छ भने 600 नै स्टप लस हो, 600 भन्दा तल भोल्युम चाहिँ स्टप लस हुन्छ। त्यसपछिको हाम्रो नेक्स्ट बाई बन्छ 570तिर। बढोत्तरीमा पहिलो टार्गेट 650, दोस्रो टार्गेट हुन्छ 730। त्यसपछि अन्तिम छ USHEC। यसको पनि अब हामी हेर्छौँ 19,57,000, यसको पनि अनलक डेट नजिक आउन लागेको छ। थोरै फन्डामेन्टल राम्रो हुँदाहुँदै पनि मैले रिकमेन्ड गर्न चाहिँ सक्दिनँ, नजानु नै बेटर हुन्छ है। अनलक पछि सिचुएसनहरू जानुपर्ने हुन्छ, किनभने अहिले जम्मा 19,57,000 किता सप्लाई छ, प्रमोटरको हातमा 1,02,000 किता छ, यसको सप्लाई आउँछ नै धेर थोर। 13,50,000 किता चाहिँ लोकलहरूसँग पनि छ भनेपछि यसको सप्लाई पनि आउन सक्छ, त्यस कारणले पनि मैले रिकमेन्ड गरिनँ अहिलेलाई। अरू केही ठिक ठिकै देखिएका एमएससिएल छ, एमएचएल, एमएसएचएल, सेल, सिक्लेस, एसएमएचएल, यिनीहरूमा पनि चाम चाहिँ छ है, यिनीहरूमा पनि चाम छ, यिनीहरूलाई पनि सरस्वती हेरौँ न त, एमएचसिएल। अनि फाइनल्ली मैले मेरो रिकमेन्डेसन भन्छु एमएससिएल, यो पनि मलुङ हाइड्रो पावर अनलकको हिसाबले 26को 3 महिना 3 तारिकमा छ, अलिकति केही समय अझै बाँकी छ होइन अनलकको लागि। मोमेन्टम ठिक छ, स्टप लस 422 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ। टार्गेट 485देखि 532 भन्दा बढीको चाहिँ गाह्रै छ यसमा, यही लेभलसम्मको टार्गेट राखेर जाने, स्टप लस त मैले भनिदिइ नै हालेँ। त्यसपछि एमएचएल छ, मन्दाकिनी हाइड्रो पावर, एमएचएल मन्दाकिनी हाइड्रो पावरको कुरा गर्दाखेरि अहिले 609मा चलिरहेछ, 12,94,000 किता सप्लाई हो। 25को 8 महिना 2 तारिकमा अनलक छ, अनलक डेट नजिक आएको हुनाले मैले रिकमेन्ड गर्दै गरिनँ यसमा है, जोखिम हुन्छ, नजानु भयो हुन्छ, अप्सन जति पनि छन् हामीसँग होइन। त्यसपछि अर्को कम्पनी छ सेल, बजारमा चर्चा हुने मध्येको कम्पनी हो एउटा सेल पनि हो होइन, सेल पनि हो, भोल्युम सहित इन्क्रिज भइरहेछ। एकदम टाइट स्टप लस कहाँ राख्ने त? यदि यो कम्पनीले 280 भन्दा तल भोल्युम चाहिँ लाग्छ भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ, भोल्युम बढ्दो छ। 304को लेभल ब्रेकआउट गर्छ भने यसले 325को पहिलो टार्गेट दिनेछ है।
सेलमा चाहिँ। त्यसपछि छ हजुरको सिक्लेस। सिक्लेसको पनि कुरा गर्दाखेरि यो पनि अलिकति फन्डामेन्टलले सपोर्ट गरेको पनि कम्पनी हो। अहिले इपिएसहरू वितरण मुनाफा सबै पोजिटिभ छ, तर 25को 9 महिना 27 तारिकमा यसको अनलक छ, होइन? 1.5-2 महिना जति बाँकी छ, 6 महिना 13 3 महिना जति भनौँ न। मैले रिकमेन्ड गर्दिनँ यसमा, स्विङ आउँछ, आफ्नो खातामा छ भने निस्किँदा हुन्छ भन्ने लाग्छ है। पछि फेरि अनलक खुलेपछि जान सकिन्छ। एसएमएच सुपरमाई हाइड्रो पावरको कुरा गर्दाखेरि 860मा चलिरहेछ। अनलक डेट 2026को 2 महिना 17 तारिकमा छ। सपोर्ट 828 भन्दा तल विथ भोल्युम लाग्छ भने स्टप लस गर्ने हिसाबले जान मिल्छ। अहिले चलिरहेको मूल्यमा पनि टार्गेटको कुरा गर्दा 977 पहिलो, त्यसपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ है। अब अन्तिममा युपिसिएल, हजुरलाई थाहा छ युपिसिएल एउटा ट्रेन्डिङ स्टक हो, लामो समयदेखि यसले राम्रो पर्फर्मेन्स गरेको छ, तर अब रेसिस्टेन्स एरियामा यहाँ चाहिँ तपाईँ डिस्ट्रिब्युसन देख्नुहुन्छ, त्यस कारणले मैले यसमा चाहिँ रिकमेन्ड गरिनँ। अब चाहिँ तपाईँ कहाँबाट डिस्ट्रिब्युसन सुरु भएको छ यो लेभलबाट है, 445बाट यसमा मूल्य बढे पनि डिस्ट्रिब्युसन चाहिँ देखिएको छ। सो यो चाहिँ डाउन हुने सम्भावना बढी छ, रिकमेन्ड गरिनँ मैले। यिनै कम्पनीबाट अहिले हामी ट्रेडको लागि जान सक्छौँ। फन्डामेन्टल पनि सपोर्ट गरिरहेको, अहिले ट्रेन्ड पनि चलिरहेको हुनाले मैले यो वाच लिस्ट चाहिँ तपाईँहरूमा आज पेस गरेँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब यसमध्ये बेस्ट अफ the best तपाईँले किन्नु पऱ्यो भने कुन किन्नुहुन्थ्यो भन्ने कुरा पनि हुनसक्छ, उसो त आफ्नो आफ्नो धारणा हुनसक्छ है। मैले एक नम्बरमा त अझै पनि साहस नै भन्छु, किनभने पी रेसियोको आधारमा पनि अपी र साहस अन्डर भ्यालु छन्। अपीको अत्यन्त धेरै सप्लाई भएको कारणले साहस रोज्छु मैले। अर्को चाहिँ फन्डामेन्टल राम्रो अनलक भएको मध्ये एउटा जिबिएल भन्ने कम्पनी पनि कम मूल्यमा छ अझै, अनि माउन्टेन एनर्जी, यिनै तिनवटा चाहिँ मलाई राम्रो लाग्छ अहिलेको अवस्थामा। यद्यपि अरूलाई मैले नराम्रो भन्दिनँ। यो लिस्टबाट हेर्नुहुन्छ भने चारवटाको लिस्टबाट हामीले माउन्टेन भनिहालेँ, केपिसिएल, एचपिसी र आरएफपिएल। यो पहिलो लिस्टबाट साहस, दोस्रोबाट माउन्टेन एनर्जी है, केपिसिएल पनि नराम्रो चाहिँ छैन, मेरो चोइस त्यो रहन्छ। 12वटाको लिस्टबाट मलाई चाहिँ तमोर मनपर्छ एउटा, अनि युएमआरएस, यसमा चाहिँ बढी म ट्रेड गर्ने गर्छु, अनि जिबिएल पनि, जिबिएल, तमोर र युएमआरएस हेर्न सकियो। एउटा सिएचडिसी, सरी सिएचडिसी माफ गर्नु होला, यता अर्कैतिर लागेछ। त्यसपछि यो सातवटाको लिस्टबाट सेल युपिसिएल चाहिँ बढ्दै गरेको अलि माथि पुगिसकेछ। ए सेल चाहिँ ठिकै छ, बरु स्टपलस राखेर जान मिल्ने सस्तो मध्येको, यसरी चुज गरेर जान सकियो। अब यत्रो धेरैवटा लिने कुरो भएन, एक दुईवटा लिनुहुन्छ भने एक नम्बरमा त साहस नै भयो, माउन्टेन एनर्जी, जिबिएल यिनी टाइपका कम्पनीमा हामी जान सक्छौँ भन्ने लाग्यो। रुरु पनि राम्रो छ है। हस् त, अब यो मैले भनेकै लिनुपर्छ भन्ने त छैन, तर यसबाट कम्पनी चुज गर्नुभयो भने तपाईँलाई जोखिम कम हुन्छ। स्टप लस पनि मैले भनेको छु, टार्गेट पनि भनेको छु, सायद तपाईँलाई सहज नै हुन्छ होला। हस् त, नेक्स्ट भिडियोमा फेरि भेटौँला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।